जलपाईगढी र चम्पासरीको एटिएम लुट पछि खोरीबारी क्षेत्रमा पनि एटिएम लुटको प्रयासको घटना प्रकाशमा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिलगढी उपमहकुमाको खोरीबारी क्षेत्रमा फेरि एकपटक एटिएम लुट प्रयास भएको छ। दार्जिलिङ जिल्ला अन्तर्गत खोरीबारी थानाको भालुगडा क्षेत्रमा चारजना दुष्कर्मीले सरकारी बैंकको एटिएम तोडफोड गर्ने प्रयास गरेका थिए। स्थानीय बासिन्दा सतर्कताका कारण घटना प्रहरीको नजरमा पर्यो र उनीहरूले तुरन्तै सूचना दिए। यस घटनाले एटिएम सुरक्षामा चुनौती र साइबर तथा भौतिक सुरक्षा प्रणालीको आवश्यकतालाई पुनः उजागर गरेको छ। दुष्कर्मीहरू सेतो रङको सानो गाडीमा आएका थिए र घटनास्थलबाट भाग्ने प्रयास गरेका थिए। प्रहरीले तत्परता देखाउँदै गाडी पछ्याउने कार्य गरे तापनि उनीहरूलाई तत्काल नियन्त्रणमा लिन भने सकेन। प्रहरीले उनीहरूको गाडी घोषपुकुर हुँदै विधाननगर र इस्लामपुरतर्फ 12 किलोमिटरसम्म पछाएको बताएको छ। यसबाट स्पष्ट हुन्छ कि दुष्कर्मीहरू पूर्व तयारीका साथ लुट प्रयासमा थिए र लामो दूरीसम्म भाग्न सक्षम थिए। सीसीटीभी फुटेजको विश्लेषणले दुष्कर्मीहरूको पहिचान र गाडीको नम्बर पत्ता लगाउने प्रयास भइरहेको छ। यसबाट भविष्यमा सुरक्षा प्रणालीलाई अझ प्रभावकारी बनाउने आवश्यकतालाई बल प्राप्त हुन्छ। प्रहरी स्रोतका अनुसार यद्यपि दुष्कर्मीले लुट्न सफल भएनन्, तर एटिएम मसिनमा क्षति पुगेको छ। बैंकका अधिकारीले घटनास्थलको जाँचपछि यसो पुष्टि गरेका छन्। उक्त एटिएममा हिजो मात्र 5 लाख रुपियाँ जम्मा गरिएको थियो, जसले घटना समयको संवेदनशीलतालाई देखाउँदछ। यो घटनाले बैंक, एटिएम कम्पनी र प्रशासन बीचको समन्वयको महत्त्वलाई उजागर गरेको छ। सुरक्षा प्रणाली सुधार्न र सतर्कता बढाउन थप कदमहरू आवश्यक छ। यस घटनाले सामान्य नागरिकहरूमा पनि सचेतना जगाएको छ। सिलगढीको खोरीबारीमा भएको एटिएम लुट प्रयासले वित्तीय सुरक्षा, प्रहरी तत्परता र समुदायको जागरुकता बीचको अन्तर सम्बन्धलाई प्रष्ट पारेको छ। भविष्यमा यस्ता घटनालाई रोक्न बैंक र सुरक्षा निकायले डिजिटल निगरानी, भौतिक सुरक्षा र स्थानीय समुदायसँगको समन्वयलाई अझ सुदृढ गर्नुपर्ने देखिन्छ।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा
जो दिल को छू जाए। स्पाइसोफाई मसाला।